विश्व बाघ दिवस मनाइरहँदा संख्या बढेसँगै व्यवस्थापनमा पनि चुनौती थपिएको छ। नेपालमा बाघको संख्या लक्ष्यभन्दा धेरै वृद्धि भएसँगै व्यवस्थापन, मानव बाघ द्वन्द्व, वासस्थान लगायत विविध चुनौती समेत देखिएका छन्। यो सँगै बाघको आवश्यक संख्याका बारेमा बहस समेत सुरु भएको छ। एक रिपोर्ट।
सन् 2010मा रुसको सेन्ट पिटरबर्गमा भएको बाघ शिखर सम्मेलनको घोषणासँगै विश्व बाघ दिवस मनाउन थालिएको 16 वर्ष पुरा भइसकेको छ। तत्कालीन समयमा बाघको संख्या तीव्र रूपमा घट्दै गएको अवस्थालाई रोक्न र तिनको प्राकृतिक वासस्थानको संरक्षण गर्ने उद्देश्यले दिवस मनाउन थालिएको हो। तर अहिले नेपालमा बाघको संख्या लक्ष्यभन्दा धेरै वृद्धि भएसँगै व्यवस्थापन, मानव बाघ द्वन्द्व, वासस्थान लगायत विभिन्न चुनौती समेत देखा परिरहेका छन्। यो सँगै बाघको आवश्यक संख्याका बारेमा समेत बहस सुरु भएको छ। मध्यवर्ती क्षेत्रका स्थानीय घाँस, दाउरा, निहुरो टिप्न र गाई भैँसी चराउन जाने क्रममा बाघको आक्रमणमा पर्ने गरेका छन्। यस्तै बाघको चोरी सिकारी हुने, स्थानीय जनताको आक्रोशको निशानामा पर्ने र ठूला तथा लामा पूर्वाधारमा वारपार गर्ने क्रममा बाघ मर्ने क्रम पनि उत्तिकै छ। तत्कालको वातावरणीय क्षमताको हिसाबले नेपालमा बाघको संख्याले धान्ने क्षमता 400 हाराहारी रहेको पछिल्लो अध्ययनले देखाएको छ। बाघको संख्यासँगै राष्ट्रिय निकुञ्ज, संरक्षण क्षेत्र र आसपासका क्षेत्र समस्याग्रस्त बाघको समस्या पनि बढेको छ। मुलुकभर समस्याग्रस्त बाघको संख्या हाल 16 मात्र छ। मानव बस्तीमा पसेका मानव तथा घरपालुवा जनावरलाई आक्रमण गरेका र घाइते अवस्थामा भेटिएका समस्याग्रस्त बाघलाई उद्धार गरी खोरमा राख्ने गरिएको छ। अहिले चितवन र बर्दिया राष्ट्रिय निकुञ्ज तथा ललितपुरको जाउलाखेर स्थित सदर चिडियाखानामा 5-5, बाँके राष्ट्रिय निकुञ्जमा 1 बाघ खोरमा राखिएका छन्। ती बाघको दैनिक आहारा, हेरचाह, उपचार र अन्य व्यवस्थापनमा वर्षेनी ठूलो रकम खर्च हुँदै आएको छ। यसलाई ध्यानमा राखेर सरकारले समस्यामा परेका बाघको व्यवस्थापनका लागि चितवनको देवनगरमा टाइगर सेन्चुरी योजना अघि बढाएको छ। करिब 52 हेक्टर क्षेत्रफलमा टाइगर सेन्चुरी बनाउने योजना अघि बढाएको हो। टाइगर सेन्चुरी बनाएर समस्याग्रस्त र घाइते बाघहरूले प्राकृतिक वातावरण पाउने मात्र नभई पर्यापर्यटनमा समेत ठूलो टेवा पुग्ने विश्वास गरिएको छ। बाघ दिवसकै अवसरमा कृषि, वन तथा पर्यटन मन्त्रालयले नेपालमा बाघको संख्या 429 पुगेको तथ्याङ्क सार्वजनिक गरेको छ। नेपालमा प्राय 4 वर्षमा बाघ गणना गरिन्छ। सन् 2022मा 355 रहेको बाघको संख्या 4 वर्षमा 74 ले वृद्धि भएको हो। यो सँगै बाघ संरक्षण पहिलो चरणबाट दोस्रो चरणमा प्रवेश गरेको छ। अब संरक्षणभन्दा बढी व्यवस्थापन, अनुसन्धान र जोखिम विश्लेषणमा केन्द्रित हुनुपर्ने अवस्था आएको छ। पछिल्ला दिनहरूमा संरक्षण क्षेत्रका साथै मध्यवर्ती क्षेत्रमा देखिएको बाघको अवस्था, वासस्थानमा भएको सुधार, शिकार प्रजातिको वृद्धि लगायतका आधारमा यस गणनामा बाघको संख्या थपिएको हो। विश्वमा 5000 बढी बाघ रहेको तथ्याङ्क छ। बाघ नेपाल लगायत भारत, चीन, Bangladesh, Bhutan, Cambodia, Laos, Indonesia, Malaysia, Myanmar, Russia, Thailand र भियतनाम गरी एसियाका 13 देशमा मात्र पाइन्छ। विश्वमा सन् 2010मा करिब 3200को संख्यामा रहेको बाघ सन् 2025को तथ्याङ्क अनुसार बढेर 5357 पुगेको छ। माउन्टेन टेलिभिजनका लागि सामाजिक ब्युरो।